वागार्थविव सम्पृक्तौ वागार्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम कुण्डलीलाई प्रतीक्षा गरेर बस्नुहुने आमा दाजुभाइ दिदीबहिनीलाई म डाक्टर वासुदेव कृष्ण शास्त्रीको हार्दिक अभिवादन तथा नमस्कार। दर्शकवृन्द, कार्यक्रम कुण्डलीमा सर्वप्रथम आजको पञ्चाङ्गको बारेमा चर्चा गरौँ। श्री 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 गोरक्ष भगवान नेपाल स्वस्ति श्री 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 सम्वत 1,95,58,50,115 वर्ष, विक्रम सम्वत 2071 साल साउन महिनाको आज 10 गते शनिबार, तदनुसार जुलाई महिनाको 26 तारिक 2014, प्लङ नाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, साउन कृष्ण पक्ष, आज अमावस्या तिथि। दर्शकवृन्द, आज ग्रहको स्थिति हेर्दाखेरि आकाशमा ग्रह नक्षत्रहरू र नक्षत्रमा पुनर्वसु नक्षत्रको स्थिति रहेको छ भने वज्रयोग देखिन्छ। चतुष्पद करण यसरी आकाशमा ग्रह आकाशमा रहेका छन्। अन्य ग्रहहरू कुन कुन राशिमा कसरी गोचर गरिरहेका छन् तत्सम्बन्धी जानकारी यहाँलाई गराउनेछु। आज चन्द्रमा मिथुन राशिमा गोचर गर्नेछन्, शुक्र र बुध पनि मिथुन राशिमा, त्यसपछि कर्काटमा प्रवेश हुनेछ। सूर्य र बृहस्पति कर्कट राशिमा, राहु कन्या राशिमा, शनि र मङ्गल तुला राशिमा, केतु मीन राशिमा, यसरी आकाशमा नवग्रहहरू आफ्नो आफ्नो वृत्तमा परिक्रमा गरिरहेका छन्। यी ग्रहहरूले मानव जीवनमा कस्तो खालको प्रभाव पार्छन् यो महत्त्वपूर्ण विषय हो। दर्शकवृन्द, एउटा महत्त्वपूर्ण पक्ष अमावस्या तिथिको सन्दर्भ यहाँ जोडिएको छ। यदि शनिबार अमावस्या पर्यो भनेदेखि शनिको पूजाको लागि, शनि महाकालको पूजाको लागि र शनिको पूजाको लागि अत्यन्त उपयुक्त मानिन्छ। अमावस्या तिथिलाई अत्यन्त महत्त्वपूर्ण तिथि मानिन्छ, जुन तिथिमा हामीले गरिने शुभ कर्महरू जसबाट जीवनमा सुख, शान्ति, समृद्धि, प्रगति, उन्नति निरन्तर रूपमा प्राप्त हुन सक्छ। मानवले सदा सर्वदा शान्ति चाहन्छ, उन्नति चाहन्छ, प्रगति चाहन्छ, सर्वहित कल्याण पनि चाहन्छ दर्शकवृन्द। तर सर्वहित कल्याण कसरी प्राप्त हुन्छ भन्दाखेरि उनले निरन्तरको साधना, निरन्तरको उपासना, निरन्तरको जप, ध्यान र उसले प्राप्त गरेको जति पनि मन्त्रहरू छन्, दीक्षाको क्रम छ, यसबाट उसले सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्छ। दीक्षाबाट प्राप्त हुने मन्त्रहरू एउटा परम्परागत रूपमा कुल परम्पराबाट पाउने मन्त्र र साथसाथै कुनै सिद्ध महापुरुषहरूले कृपा गरेर दिएको मन्त्र। अर्को पक्ष छ सपनामा आएर देवताले तपाईँलाई आशीर्वाद स्वरूप कुनै मन्त्र श्रवण गराउनुभयो। धेरै प्रकारका दीक्षाहरू हुन्छन् दर्शकवृन्द। यो दीक्षामा पनि हामीले धेरै प्रकारका दीक्षाहरू हामीले लिनुपर्ने हुन्छ। त्यसमा दत्तात्रेयका 24 गुरुहरू रहे जस्तै मानवका पनि सदा सर्वदा गुरुहरू विभिन्न रूपमा प्रकट हुने गर्नुहुन्छ। समयमा कालक्रमले देवताको आशीर्वाद कृपा प्राप्त नभइकन हामीले जीवनमा कुनै पनि सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्दैनौँ। यदि जीवनमा शान्ति प्राप्त गर्नु छ, समृद्धि प्राप्त गर्नु छ, उन्नति प्रगति प्राप्त गर्नु छ भने नित्य निरन्तर हामी साधना गर्छौँ, जप गर्छौँ, तप गर्छौँ, उपासना गर्छौँ, देवताको यजन र पूजन गर्छौँ। तर यदि मन्त्र तपाईँको राशि के हो, जसरी 12वटा राशिमा मेघदेखि वृख, मिथुन, कर्कट, सिंह हुँदै मीन राशिसम्ममा प्रत्येक राशिको आफ्नो बीज मन्त्र हुने गर्दछ। तत्सम्बन्धित देवता, तत्सम्बन्धित देवताको स्वामीहरू हुने गर्दछन्, तत्सम्बन्धित ग्रहका स्वामीहरू, देवता, ग्रह, नक्षत्रको स्वामीहरू, यसरी ग्रहहरू विविध रूपमा ग्रहको अवस्थिति हुन्छ। हामीले जप गर्ने मन्त्रहरूमा सूर्य प्रधान मानेर गरिएको जप, चन्द्र प्रधान मानेर, बुध प्रधान, बृहस्पति, शुक्र, शनि, राहु, केतु आदि गरेका अन्य नवग्रहहरूमा कुन ग्रहलाई तपाईँले प्रधान मानेर, प्रमुख मानेर जप गर्दै हुनुहुन्छ, तपाईँको राशि अनुसार त्यसको प्रभाव पर्ने हुन्छ। मेष राशि र वृश्चिक राशि हुने आमा दाजुभाइ दिदीबहिनीहरूको भगवान गणपति प्रधान, मङ्गल प्रधान मन्त्र हुनुपर्दछ। वृष र तुला हुने आमा दिदीबहिनीहरूको, दाजुभाइ दिदीबहिनी सबैको वृष यदि तुला राशि छ भनेदेखि त्यसमा शुक्र ग्रहको प्राधान्यता साथसाथै देवी जनित मन्त्रको महत्त्वपूर्ण भाव रहने गर्दछ। मिथुन र कन्या राशिको बुध ग्रह प्रधान भएको हुनाले बुध जनित मन्त्रको र विशेष गरेर देवीसँग सम्बन्धित, गणपतिसँग सम्बन्धित मन्त्रलाई प्राधान्यता दिएको हुन्छ। बृहस्पतिसँग सम्बन्धित मीन र धनु राशिको सम्बन्ध रहेको हुन्छ। धन र मीन राशिको स्वामी बृहस्पति, बृहस्पति प्रधान भएको मन्त्रद्वारा तपाईँको शक्ति सञ्चयको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। अर्को पक्ष कर्कट राशिको सन्दर्भ चन्द्रमासँग सम्बन्धित छ, सोमसँग सम्बन्धित छ, यस कारणले शिवजीसँग सम्बन्धित मन्त्र प्रधान हुनुपर्दछ। सिंह सूर्यसँग सम्बन्धित भएको हुनाले सूर्य प्रधान मन्त्र सिंह राशिको लागि उपयुक्त मानिन्छ। अर्को पक्ष मकर र कुम्भ यदि राशि छ भने त्यसमा मकर राशिको लागि शिव प्रधान, भैरव प्रधानको स्थिति रहेको छ। शनि प्रधान भएको हुनाले शिव, भैरव, महारुद्र, महाकालको पूजा र कुम्भ राशिको सन्दर्भ पनि महाकाल र शनिसँग सम्बन्धित भएको हुनाले महाकाल र शनिको सम्बन्ध रहेको हुन्छ। यस कारणले गर्दाखेरि ग्रहहरूको प्रभाव र प्रकृति अनुसार मानव जीवनमा सुख, शान्ति र समृद्धिको आधारहरू तय हुन्छन्।
राशिका स्वामीहरू हुने गर्दछन्। हामीले विगतका श्रृङ्खलामा यस विषयमा व्यापक चर्चा गरेका छौँ। राशिको रङ हुन्छ मेष र वृश्चिक राशिको प्रधान ग्रह मङ्गल भएको हुनाले मङ्गलको रङ रातो ग्रह हो, मिश्रित गुलाबी, पिङ्क आदि प्रकारको रङ शुभदायक मानिन्छ। धनु र मीन राशिको सन्दर्भ भनेको बृहस्पतिसँग सम्बन्धित छ। त्यसकारण बृहस्पतिको प्रधान रङ भनेको पहेँलो रङ पीत वर्ण हो। सुगाको जस्तो सुनौलो रङ मानि स्वर्ण रङ मानिन्छ। त्यससाथै मिथुन र कर्कटको रङ बुध प्रधान भएको हुनाले हरियो प्रधान मानिन्छ। हरियोसँग सम्बन्धित रङ उपयुक्त मानिन्छ भने कर्कटको लागि सेतो रङ, साथसाथै सिंहको लागि रातो रङ, अन्य मकर र कुम्भको लागि निलो, छिर्के मिर्के, टाटे पाटे र मिश्रित रूपमा ग्रे, सिल्भर र आंशिक रूपमा कालो रङ पनि शुभदायक मानिन्छ। यसरी 12वटा राशिमा नक्षत्रको प्रभाव, ग्रह स्वामीको प्रभाव प्रत्येक राशिमा रहने गर्दछ। यसरी हामीले जीवनमा तपाईँको राशिको रङ के हो भन्ने महत्त्वपूर्ण आधार रहन्छन्। मेष वृश्चिक राशिको रातो रङ, वृष तुलाको सेतो उज्यालो रङ, मिथुन कन्याको हरियो रङ, कर्कटको सेतो, सिंहको रातो गुलाबी र साथसाथै अन्य पक्षमा कन्या र मिथुनको हरियो र मकर र कुम्भको निलो फुस्रे रङ र धन र मीनको लागि पहेँलो रङ, सुनौलो रङ शुभदायक मानिन्छ। यसरी ग्रहको रङ, ग्रहको सन्दर्भ, ग्रहको सम्बन्ध त्यसमा जोडिएको छ रङको सन्दर्भ। अर्को देवताको सन्दर्भको चर्चा हामीले गरिसक्यौँ दर्शकवृन्द। देवतामा पनि कुन देवता प्रधान हुनुहुन्छ, कुन देवता प्रमुख हुनुहुन्छ, तत्सम्बन्धी देवताको आयोजन पूजन अत्यन्त महत्त्वपूर्ण हुन्छ। यदि हामीले पूजा गर्दाखेरि प्रातःकालीन समय तपाईँको मूल मन्त्र कुन ग्रह प्रधान हो त्यस अनुसार मूल मन्त्रको प्रयोगको विधान गरिएको छ ज्योतिषशास्त्रमा। मूल मन्त्रको प्रयोग गर्दाखेरि सर्वप्रथम सबैभन्दा पहिलो आदित्यादि ग्रह सर्वे भनेर भनिन्छ। आदित्यादि, आदित्य भने भगवान सूर्यलाई प्रधान ग्रह, प्रमुख ग्रहको रूपमा मानिएको छ। भगवान सूर्य प्रमुख ग्रह हुनुहुन्छ, प्रधान ग्रह हुनुहुन्छ। त्यसका साथसाथै दोस्रो ग्रहको अवस्था भनेको चन्द्रमालाई मानिन्छ, किनकि सूर्य आत्मासँग सम्बन्धित ग्रह मानिएको छ, चन्द्रमा मनसँग सम्बन्धित ग्रह मानिएको छ, मङ्गल रगत नसा नाडीसँग सम्बन्धित ग्रह मानिएको छ, बुधलाई विद्या बुद्धि हाम्रो पोन्स मेडुला सेरिबेलम मस्तिष्कको बनावटलाई मानिएको छ भने बृहस्पति चेतना र प्रज्ञा शक्ति र दृष्टिकोणलाई महत्त्वपूर्ण मान्दछ। शुक्र ग्रह चाहिँ सन्तान र प्रजनन प्रक्रिया, सम्बन्ध, यात्रा, रोमान्सलाई महत्त्वपूर्ण मान्ने ग्रह मानिन्छ। साथसाथै शनि ग्रहलाई आरोग्यता, स्वास्थ्य, खोज अनुसन्धान, पराक्रम र शौर्यता, राहु भनेको विशेष पुरुषार्थी कर्म र यसका साथसाथै यात्राका सन्दर्भहरू त्यहाँ जोडिएका हुन्छन्। केतुको कुलको उन्नति, कुलको वृद्धि र तपाईँले सोचेका महत्त्वपूर्ण कार्यहरूको लागि सहयोग र सद्भाव प्रदान गर्ने हुन्छन्। यसै ग्रहको सन्दर्भ, ग्रहको प्रभाव पनि हाम्रो जीवन, जगत, प्रकृति र मानव जीवनमा प्रत्यक्ष रूपमा परेको छ दर्शकवृन्द। यस कारणले हामीले सदा सर्वदा ग्रहको कुन ग्रहको कुन खालको प्रभाव परिरहेको छ तत्सम्बन्धी देवताहरूको उपासना, आराधना, यजन पूजनले हामीले सदा सर्वदा शान्ति, समृद्धि, उन्नति, प्रगति प्राप्त गर्न सक्दछौँ। एउटा पक्ष। दोस्रो पक्ष, प्रतिदिन हामीले गर्ने कर्म भनेको आफू उठ्न साथ आफ्ना हातहरूलाई हेरेर देवताहरूलाई, कुल पितृलाई, राष्ट्रलाई, सम्पूर्णलाई अभिवादन गर्ने, सम्मान गर्ने। अर्को, हाम्रो शरीरको बनावट पनि पञ्चतत्त्वले बनिएको छ। त्यसमा भगवानको, परमात्माको, सूर्य नारायणको महती कृपाले आत्माको प्रवेश छ, चन्द्रमाको महती कृपाले मनको प्रवेश छ, बृहस्पतिको महती कृपाले चेतनाको स्थिति हाम्रो शरीरभित्र छ। चेतनाको चैतन्यताको भाव, प्रज्ञा चक्षुको स्थिति, दृष्टिकोणको अवस्था, प्रजनन र सन्तान, प्रेमलाई शुक्रले प्रभाव पारिरहेको हुन्छ। यो पक्ष। दोस्रो पक्ष, जीवन जगतको तालमेल कसरी बन्न सक्दछ, तत्सम्बन्धी देवताहरूको पूजा कसरी गर्ने भन्दा प्रत्येक ग्रहको लागि भिन्न भिन्न प्रकृतिका पूजाका पद्धतिहरू छन्। कोही पञ्चोपचारको पूजा विधान छ, कोही षोडशोपचार, कोही अष्टोपचार, कोही नवोपचार, विभिन्न उपचार, राजोपचार, सर्वविधोपचार आदि गरेका दैवज्ञ आदि गरेका ज्योतिषका विशिष्ट ग्रन्थहरूमा यदि भनिएको छ कि उपचारका क्रमहरू विभिन्न छन्। जसरी रङको सन्दर्भ छ त्यस्तै अन्य देवी देवताहरू, आवरणका देवताहरू, प्रकृतिका देवताहरू र पृथ्वीका, जलका, तेजका, वायुका देवताहरू र अधिदेवताहरू, प्रतिदेवताहरू। दर्शकवृन्द, ग्रहको छेउछाउ घुम्ने ग्रहहरूको सन्दर्भ जीवन जगत प्रकृतिमा नित्य निरन्तर परिरहेको हुन्छ। यो सन्दर्भको चर्चा हामी निरन्तर रूपमा आगामी श्रृङ्खलाहरूमा पनि गर्नेछौँ दर्शकवृन्द। अब भने यहाँहरूको आजको दिन कस्तो बित्नेछ, सर्वप्रथम सुरु गरौँ आजको राशिफल। दर्शकवृन्द, सर्वप्रथम मेष राशिको बारेमा चर्चा गरौँ। यो राशि हुने यहाँहरूको लागि आजको दिन अत्यन्त प्रभावकारी छ। मान सम्मान प्रसिद्धि प्रशस्त रूपमा मिल्नेछ, पराक्रममा वृद्धि हुनेछ। मित्रहरूले सहयोग भावको विकास, सहयोगको सद्भावको भावको विकास गर्नेछन्। मित्रहरूमा प्रशस्त रूपमा मिल्नेछन्। गीत सङ्गीत साहित्य कला सिर्जनामा प्रशस्त सफलताको योग देखिन्छ। मध्य भने आंशिक रूपमा आफन्तहरू बीच विवाद र तनाव हुन सक्छ, त्यसतर्फ सचेत रहनुहोला। स्वास्थ्यतर्फ पनि विशेष सचेत रहनुपर्नेछ। आफन्तहरूको स्वास्थ्य बिग्रनाले आकस्मिक यात्रा, आकस्मिक धन खर्च हुने सम्भावनालाई नकार्न सकिन्न। आज लेखन, कला, साहित्य सिर्जनाको क्षेत्रमा अपराह्नपछि तपाईँले प्रशस्त सफलता पाउनुहुनेछ। सहयोगीहरूले पनि मित्रवत व्यवहार गर्नेछन्। आज तपाईँलाई शुभ रङ मिश्रित गुलाबी रङ र हरियो र गुलाबी रङ तपाईँलाई आज शुभदायक रहने योग देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ वृष राशिको। आज बोलीको प्रभाव बढ्नेछ। मित्रहरूले पनि प्रशस्त सहयोग गर्नेछन्। प्रशस्त धन प्राप्ति योगलाई नकार्न सकिन्न। कला, साहित्य सिर्जना, लेखनको क्षेत्रमा पनि प्रशस्त प्रगति हुनेछ। चिसो सम्बन्धी समस्याले तपाईँलाई बाधा पुर्याउन सक्छ, त्यसतर्फ सचेत रहनुहोला। पुरुषार्थको वृद्धि हुनेछ। मित्रहरूले पनि तपाईँलाई प्रशस्त सहयोग गर्नेछन्। कृषि पशु चौपायाबाट आज लाभ प्राप्त गर्नुहोला। लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्, जसबाट तपाईँको मनमा प्रशंसा, प्रसन्नता, उत्साह, उमङ्ग, प्रेम र सद्भावको विकास होला। सहयोगीले पनि तपाईँलाई प्रशस्तै सहयोग गर्नेछन्। शत्रु पनि परास्त हुनेछन् र सन्धि सम्झौताको महत्त्वपूर्ण अवसर मिल्न सक्छ। साहित्यको क्षेत्रमा अपराह्नपछि आंशिक रूपमा सफलता प्राप्त गर्नुहोला। आज यदि यात्रा गर्दै हुनुहुन्छ भने अपराह्नपछि मात्र लामो यात्राको शुभारम्भ तपाईँलाई हितकारी हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ मिथुन राशिको। यो राशि हुने यहाँहरूको लागि आज उत्साह, उमङ्ग, प्रेम, विश्वास, आपसी मैत्री, करुणा स्थापित भएर जानेछ। नमहिनाका कामहरू बन्नेछन्। धर्म कर्मको क्षेत्रमा पनि प्रशस्त सफलता प्राप्त गर्नुहोला। स्वास्थ्यतर्फ विशेष सचेत रहनुहोला। सोचेका कार्यहरू सफल हुनेछन्। बन्धु बान्धवले पनि तपाईँको कार्यको प्रशंसा गर्नेछन्। आध्यात्मिक क्षेत्रमा पनि अपराह्नपछि खासै मन लाग्ने छैन। तटस्थ रहने योगलाई नकार्न सकिन्न। लामो समयदेखि नबनेका कामहरू अझै पर सर्नेछन्। विदेश यात्राको यदि प्रयास गर्दै हुनुहुन्छ भने आज विदेश यात्राको योग त्यति महत्त्वपूर्ण देखिँदैन। कार्य गर्दा विशेष गरेर सहयोगको साथ, सल्लाह र आफूभन्दा मान्ने सदस्यको सहयोग लिएर यदि काम गर्दै हुनुहुन्छ भने त्यसबाट प्रशस्त लाभ मिल्ला। सेयर कारोबार, मध्यस्थकर्ता, ब्याङ्किङ क्षेत्रमा काम गर्नेहरूलाई आजको दिन अत्यन्त महत्त्वपूर्ण हुनेछ, लाभदायक रहनेछ, जसबाट तपाईँले प्रशस्त सम्मान, प्रसिद्धि, प्रतिष्ठा पनि प्राप्त गर्नुहुनेछ, जसबाट तपाईँलाई मनमा प्रसन्नता छाउने योग देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ कर्कट राशिको। आज प्रवास यात्राको, वैदेशिक यात्राको योग देखिन्छ। आकस्मिक यात्राको योजनाहरू बन्नेछन्। लामो समयदेखि नबन्ने कामहरू पनि आज आंशिक रूपमा विवादका साथ पुरा हुनेछन्। न्यायिक क्षेत्रमा उल्झना आउन सक्छ, त्यसतर्फ सचेत रहनुहोला। नसा, नाडी र स्नायुको समस्याले तपाईँलाई आंशिक रूपमा पीडा पुर्याउन सक्छ। स्वास्थ्यतर्फ सचेत रहनु तपाईँलाई अत्यन्त हितकारी हुनेछ। शिरको सम्बन्धित पीडाले तपाईँलाई तनाव दिन सक्छ। खानपानमा पनि विशेष ध्यान दिनुहोला। गीत सङ्गीत साहित्य साधनाको क्षेत्रमा पनि तपाईँले प्रशस्त सफलता प्राप्त गर्नुहुनेछ। सहयोगीहरूले तपाईँलाई मित्रवत व्यवहार गर्नेछन्, जसबाट मनमा प्रसन्नता छाउने योग देखिन्छ। अपराह्नपछि समय अति खर्चिलो रहेको छ। आज कुनै पनि कार्यमा यदि लगानी लाउँदै हुनुहुन्छ आर्थिक भने त्यसबाट खासै लाभ मिल्ने छैन, अनावश्यक विवाद मात्र हुन सक्छ। कुल कुटुम्बले भने तपाईँको कार्यको प्रशंसा गर्नेछन्। कला साहित्य सिर्जना भने प्रशस्त लाभको योग देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ सिंह राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन अत्यन्त लाभदायक रहेको छ। सहयोगीहरूले तपाईँलाई मित्रवत व्यवहार गर्नेछन्। ज्ञान, गुण, विद्या र शैक्षिक साधनाको क्षेत्रमा प्रशस्त लाभ प्राप्त गर्नुहोला। विशेष गरेर आज खानपानको क्षेत्रमा ध्यान दिनुहोला। आज कृषि व्यवसायमा यदि लगानी लाउनु भएको छ भने त्यसबाट लाभ प्राप्त गर्नुहुनेछ। यात्राका योजनाहरू बन्नेछन्। लामो समयदेखि बिछोडिएका मित्रसँग आकस्मिक सम्पर्क हुनेछ, जसबाट मन तपाईँको उत्साहित होला। प्राविधिक कार्य गर्नेहरूलाई आजको दिन अति विवादित हुन सक्छ, त्यसतर्फ सचेत रहनुहोला। साहित्य सङ्गीतको क्षेत्रमा पनि अपराह्नपछि केही लाभ मिल्नेछ। नृत्य, अभिनय, कलाको क्षेत्रमा काम गर्ने महानुभावहरूको लागि आजको दिन महत्त्वपूर्ण सम्झौता हुन सक्छन्, जसबाट तपाईँले आर्थिक लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। लेखनको क्षेत्रमा तपाईँको चारैतिर प्रशंसा हुनेछ। साहित्यको क्षेत्रमा पनि तपाईँले मान सम्मान पुरस्कार प्राप्त गर्नुहोला। राज्यको लागि महत्त्वपूर्ण कार्य गर्ने अवसर मिल्न सक्छ। सुरक्षा क्षेत्रमा काम गर्नेहरूलाई आजको दिन अत्यन्त परिश्रम गर्नुपर्नेछ, जसबाट मनमा आंशिक रूपमा केही अप्ठ्यारो अथवा विचलन उत्पन्न हुन सक्छ, त्यसतर्फ पनि ध्यान दिनु अत्यन्त हितकारी रहनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ कन्या राशिको। यो राशि हुने यहाँहरूको लागि आज धर्म कर्मको क्षेत्रमा सहभागी भएला कार्यहरू प्रशस्त सफल हुनेछन्। लामो समयदेखि अल्झिएका कामहरू बन्नेछन्, जसबाट तपाईँले प्रशस्त सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्राविधिक कार्यका लागि आज यातायात व्यवसाय अथवा प्राविधिक सरसामानको यदि किनबेच गर्दै हुनुहुन्छ भने त्यसबाट प्रशस्त लाभ मिल्नेछ। सहयोगले पनि तपाईँलाई प्रशस्त सहयोग गर्नेछन्। पेट सम्बन्धी समस्याले भने सताउन सक्छ। आध्यात्मिक साधनाको लागि लामो यात्रा गर्नुपर्नेछ। अपराह्नपछि कुनै महत्त्वपूर्ण सरसामान हराउन सक्छ, त्यसतर्फ सचेत रहनुहोला। भाग्योदयको योग पनि देखिन्छ। आज खानपानमा अरुचि बढ्न सक्छ। सन्ध्याकालीन समयमा विशेष गरेर साथीभाइसँग जमघट बढ्नेछ र केही महत्त्वपूर्ण कार्यहरू पनि कार्यान्वयनमा आउनेछन्, जसबाट तपाईँले प्रशस्त सफलता प्राप्त गर्नुहुनेछ। मित्रहरूले पनि तपाईँलाई आंशिक रूपमा समर्थन र सहयोग गर्नेछन्। सेयर कारोबार र कृषि क्षेत्रमा यदि कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यसबाट पनि आंशिक लाभ मिल्ला। दाम्पत्य जीवन पनि अत्यन्त शुभदायक देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ तुला राशिको। यो राशि हुने यहाँहरूको लागि आज भाग्योदयको योग रहेको छ। मान सम्मान प्राप्त गर्नुहोला। लामो समयदेखि अनावश्यक रूपमा विवादमा आएका कामहरू पनि आज बन्नेछन्। जसलाई अत्यन्त महत्त्वपूर्ण रूपले तपाईँले विश्वास गर्नुभएको छ उसले अनावश्यक तपाईँलाई तनाव दिन सक्छ, त्यसतर्फ सचेतन होला। स्वास्थ्यतर्फ पनि ध्यान दिनुहोला, किनकि ग्रहको त्यति सकारात्मक प्रभाव आज तपाईँलाई परिरहेको छैन। शत्रुहरूले अनावश्यक तपाईँको कार्यमा व्यवधान उत्पन्न गराउन सक्छन्, तर सन्ध्याकालीन समय तपाईँको साथीभाइ आफन्त सहयोगबाट शत्रुहरू परास्त हुनेछन्। खानपान र कृषि क्षेत्रमा यदि लगानी लाउनु भएको छ भने त्यसबाट भने प्रशस्त लाभ पाउनुहोला। सौन्दर्य प्रसाधनका सामान र अन्य महत्त्वपूर्ण सरसामानहरू जोड्ने योग देखिन्छ। अनावश्यक खर्च पनि बढ्नेछ, जसबाट मन विचलित हुन सक्छ। महत्त्वपूर्ण नयाँ ठाउँमा जाने योग देखिन्छ भने आफूभन्दा मान्य जनहरूले तपाईँलाई प्रशस्त रूपमा विश्वास गर्नेछन्, सहयोग गर्नेछन्। यति मात्र होइन, उहाँहरूको आशीर्वाद र कृपाले तपाईँका धेरै कामहरू सहज रूपमा बन्दै जानेछन्। अपराह्न समय आंशिक रूपमा केही मनमा विचलित हुन सक्छ मन, त्यसतर्फ भने सचेत रहनु तपाईँलाई हितकारी हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ वृश्चिक राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन मध्यम खालको देखिन्छ। स्वास्थ्यतर्फ अलिकति धन खर्च गर्नु पर्ला। दाम्पत्य जीवनमा पनि केही खटपटको सम्भावनाले नकार्न सकिन्न। विदेश यात्राका अवसरहरू मिल्नेछन्। तपाईँ लामो समयदेखि काम गरेको ठाउँमा आंशिक रूपमा विवाद, तनाव र मनमुटावको स्थिति रहन सक्छ, त्यसतर्फ सचेत रहनुहोला। कार्य गर्दा सावधानी अपनाउनु तपाईँलाई अत्यन्त हितकारी हुनेछ। मित्रहरूले पनि तपाईँको कार्यको प्रशस्त प्रशंसा गर्नेछन्। कपडा तयारी पोसाकको व्यवसायमा आंशिक लाभ मिल्ला। तरल पदार्थ व्यवसायमा भने खासै लाभ देखिँदैन। धर्म कर्मप्रति आज तपाईँको सहभागिता हुनेछ। सन्तान आफन्तहरूले पनि तपाईँलाई प्रशस्तै सहयोग गर्नेछन्। लामो समयदेखि नबनेको काम बन्ने योगलाई नकार्न सकिन्न। मित्रहरूले पनि अपराह्नपछि अनावश्यक धनको क्षति पुर्याउन सक्छन्। मित्रहरूबाट पनि अलिकति सचेतता अपनाउन तपाईँलाई हितकारी हुनेछ। स्वास्थ्यतर्फ स्नायुको समस्या, शिरको समस्याले तपाईँलाई बाधा पुर्याउन सक्छ, त्यसतर्फ सचेतन होला। अनावश्यक धन खर्चबाट बच्नुहोला। आज महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने अपराह्नपछि ती कार्यलाई योजनाबद्ध रूपमा गर्नु भने अत्यन्त तपाईँले सुफल प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ धनुराशिको। यो राशि हुने यहाँहरूको लागि आज दाम्पत्य जीवनमा एक अर्काको सहयोगबाट कार्यहरू सफल हुनेछन्। स्वास्थ्यमा विशेष ध्यान दिनु आज तपाईँलाई अत्यन्त हितकारी हुनेछ। मनमा चञ्चलता, विचारमा उत्तेजना आउन सक्छ, त्यस कारणले बोल्दा पनि विचार पुर्याएर काम गर्नु तपाईँलाई अत्यन्त हितकारी हुनेछ। मित्रहरूले पनि तपाईँलाई प्रशस्त सहयोग गर्नेछन्। स्नायुको समस्याले भने मध्याह्नपछि सताउन सक्छ, तर आर्थिक क्षेत्रमा गरेको लगानीबाट प्रशस्त लाभ कमाउनु हुनेछ, जसबाट तपाईँले मान, सम्मान, उत्साह, उमङ्ग, प्रेम र आत्मिक विश्वासको विकास हुँदै जानेछ। सहयोगीले पनि तपाईँलाई प्रशस्त सहयोग गर्नेछन्। अपराह्नपछि सेयरको कारोबार, कृषिको क्षेत्रमा तपाईँले आंशिक रूपमा लाभ प्राप्त गर्नुहुनेछ। मातापिता, बन्धुबान्धव, आफन्तको स्वास्थ्य बिग्रनाले आंशिक रूपमा तनाव भने आउन सक्छ। प्रेम प्रसङ्गको विस्तार होला। प्रेम प्रेमिकाको लामो समयदेखि बिछोडिएका प्रेम प्रेमिकाहरूको भेट हुनेछ। अर्को महत्त्वपूर्ण पक्ष, सन्तानले पनि तपाईँको कार्यलाई निरन्तर सहयोग गर्नेछन्। सन्तानबाट सहयोगको अपेक्षा गर्दा राम्रो हुनेछ। कृषि चौपायामा पनि विशेष गरेर लगानी लाउन आज तपाईँलाई अत्यन्त हितकारी हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ मकर राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन आंशिक रूपमा मिश्रित खालको रहनेछ, किनकि स्वास्थ्य विकारले तपाईँलाई केही अप्ठ्यारो पार्न सक्छ। धार्मिक क्षेत्रमा अभिरुचि बढ्नेछ। मित्रहरूले पनि तपाईँको कार्यको प्रशंसा गर्नेछन्। कार्य गर्दाखेरि आज मध्याह्नपछि समय तपाईँलाई अत्यन्त हितकारी हुनेछ। कृषि पशु चौपायामा लगाएको लगानीबाट लाभ मिल्नेछ। तरल पदार्थको व्यवसायमा पनि लाभ होला। स्वास्थ्यमा भने आंशिक रूपमा स्वास्थ्य बिग्रन सक्छ, स्वास्थ्यतर्फ खर्च होला, त्यसतर्फ ध्यान दिनु आवश्यक छ। लेखन कलाको क्षेत्रमा पनि तपाईँले गरेको कार्यको अत्यन्त सराहनीय हुनेछ अथवा प्रशंसा पाउनुहुनेछ। सम्मान प्राप्तिको योगलाई पनि नकार्न सकिन्न। सैन्य सुरक्षा र अनुसन्धानको क्षेत्रमा काम गर्नेहरूलाई दिन आज अत्यन्त राम्रो छ। आफन्त उच्च पदस्थ कर्मचारी, आफन्त उच्च पदस्थ महत्त्वपूर्ण व्यक्तिले तपाईँको कार्य प्रशंसा गर्नेछन्। मनमा उत्साह, उमङ्ग, प्रेम र विश्वास बढ्नेछ। आत्मविश्वास साथ गरेको कामबाट प्रशस्तै लाभ प्राप्त गर्नुहोला र तपाईँलाई आज चौतर्फी सबैले सहयोग सद्भाव पुर्याउनेछन्। सबै पक्षहरू मिश्रित खालको रहे पनि स्वास्थ्यमा भने ध्यान दिए पुग्नेछ। आज तपाईँको दिन मिश्रित खालको देखिन्छ र उत्तम समय भने अपराह्नपछि भने आंशिक रूपमा उत्तम समय रहनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन पराक्रम, पुरुषार्थ र शूरता, वीरताको विकास हुनेछ। सैन्य क्षेत्रमा गरेको लगानीबाट प्रशस्त लाभ मिल्ला। सुरक्षा, अन्तर्वार्ता र यदि जागिरमा तपाईँले आज कुनै महत्त्वपूर्ण ठाउँको लागि आवेदन दिनुभएको छ भने त्यो प्राप्त हुनेछ। राजनीतिक कर्मीको लागि आजको दिन त्यति राम्रो छैन। अनावश्यक विवाद, लान्छनाबाट बच्नुहोला। घात प्रतिघातको कारण तपाईँको मनप्रति, राजनीतिक सामाजिक कार्यप्रति अनावश्यक अरुचि उत्पन्न हुन सक्छ। त्यसतर्फ सचेत रहनु तपाईँलाई हितकारी हुनेछ। विशेष गरेर नयाँ कार्य सम्पादन गर्दै हुनुहुन्छ भनेदेखि आफूभन्दा मान्यजनबाट सल्लाह, सहयोग, सद्भाव लिनु तपाईँलाई हितकारी होला। मध्याह्नपछि समय प्राविधिक अध्ययन गर्नलाई अत्यन्त राम्रो छ। स्वास्थ्य क्षेत्रमा काम गर्नेहरूको लागि भने आज अत्यन्त श्रम गर्नुपर्नेछ। स्वास्थ्य क्षेत्रमा प्रशस्त लगानीको अवसरहरू जुट्नेछन्। कार्यतर्फ पनि विशेष ध्यान दिनुहोला। अलिकति असावधानी हुँदाखेरि कार्य बिग्रन सक्छ, अनावश्यक तनाव आउन सक्छ। त्यसबाट बच्नु तपाईँलाई आज अत्यन्त हितकारी हुनेछ। शत्रुहरूले गुप्त रूपमा घात गर्न सक्छन्, त्यसतर्फ पनि ध्यान दिनु अत्यन्त हितकारी हुनेछ। सन्ध्याकालीन समय भने खेल मनोरञ्जन, खानपिनको क्षेत्रमा प्रशस्त सफलता प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ अन्त्यमा मीन राशिको। यो राशि हुने यहाँहरूको लागि आज मित्र साथीभाइले पनि तपाईँको कार्य प्रशंसा गर्नेछन्। सन्तानको सहयोग, समन्वय पनि प्रशस्त मिल्ला। सेयर कारोबारमा तपाईँले यदि लगानी लाउँदै हुनुहुन्छ भने त्यसबाट पनि लाभ प्राप्त गर्नुहुन्छ। कृषि पशुबाट अपराह्नपछि लाभ मिल्ला। आकस्मिक रूपमा कसैको स्वास्थ्य बिग्रन सक्छ, मित्र साथीभाइको, त्यसबाट ती तनाव उत्पन्न हुन सक्छ र धार्मिक यात्राको अवसरहरू जुट्नेछन्। र आज तपाईँले साथीभाइ, आफन्त, कुलकुटुम्बसँग लामो यात्राको परामर्श थाल्नुहुनेछ। लामो यात्रा पनि हुनेछ। चिसोको समस्याबाट बच्नुहोला। आंशिक रूपमा शिरको पीडाले तपाईँलाई बाधा पुर्याउन सक्छ। मित्रहरूले पनि तपाईँको कार्यको प्रशंसा नै गर्नेछन्। विशेष गरेर कार्य गर्दाखेरि आज ध्यान दिनु अत्यन्त आवश्यक छ। सन्ध्याकालीन समय भने तपाईँले गरेको प्रशस्तै लगानीबाट भाग्य चिट्ठा अथवा त्यसतर्फबाट कार्य सफल हुनेछ। प्रवास यात्राको अवसरहरू जुट्नेछन्। विदेशबाट मित्र साथीभाइले महत्त्वपूर्ण उपहार, महत्त्वपूर्ण सामग्रीहरू, संसाधनहरू तपाईँलाई दिनेछन्, जसबाट तपाईँको मन उत्साहित हुनेछ। तर प्राविधिक सामानहरू भने हराउन सक्छन्, त्यसतर्फ ध्यान दिनुहोला। किनकि आजको दिन तपाईँको शनिले अलिकति वक्र दृष्टि राखेको हुनाले विशेष गरेर त्यसतर्फ ध्यान दिनुहोला। प्रातःकालीन समय भगवान शनिदेवको पूजा आराधना गर्नु तपाईँलाई अत्यन्त शुभदायक हुनेछ। अन्य राशिहरूको लागि पनि विशेष गरेर शनिबारको दिन भगवान शनिदेवको पूजा आराधना गर्यो, पिपलमा जल चढायो भनेदेखि अत्यन्त शुभ, मङ्गलै मङ्गल हुन्छ। चारतर्फै विशेष गरेर सबै प्रकारले कल्याणै कल्याण हुन्छ भन्ने भनिएको छ। मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः। विशेष गरेर साढे साती अडिया हुने सबैको लागि यो शनिको मन्त्र अत्यन्त हितकारी हुनेछ।